आज हामी चोभार स्थित मन्जुश्री पार्क घुम्न भनेर निस्केका छौँ।
3 दिन कति दिन हौ, लगभग 4 दिन बिदा थियो, त्यही भएर अब 2 दिन बिदा, 2 दिन बाँकी छ। त्यसलाई त्यो 2 दिन भए पनि 2 दिन त घरमै बसेर बित्यो, अब 2 दिन चाहिँ सदुपयोग गरौँ भनेर मन्जुश्री पार्क जानु लागेको आज चाहिँ।
हामी को को थियौँ भन्ने
कुन दिनमा भेट भयो नि हाम्रो सम्झनाले सतायो नराम्रो हावा सर लमजुङ्गे डाँडैमा हावा सर।
यो खोला देखेर डर लाग्यो, अझै भोलि पर्सि कस्तो हुन्छ होला पानी धेरै आएको बेलामा।
लमजुङ्गे डाँडैमा हावा सर जता छ निर्माया उतै नजर।
कस्तो लड्छु होला म।
लमजुङ्गे डाँडैमा हावा सर जता छ निर्माया उतै नजर।
अब सेकेन्ड मन्जुश्रीतिर
होइन सोलो।
ए सोलो मौसममा कति हो एउटा?
200।
उहाँको आँसुले त अझै 4वटा टिकट काटिदिउँ जस्तो लाग्यो। निलकाँडा के भन्ने छ एउटा गीत
के रे यो पार्कको नाम?
पढ्नु न हौ, त्यही थियो त।
जिप लाइन।
होइन
जिप लाइन रहेछ जीबी दादा यहाँ।
होइन होइन, स्काई वाक हो, स्काई वाक।
जिप लाइन रहेछ माथि हेर्नु न। भन्दा भनेको चाहिँ
सुगन्ध भनेको पनि मिठो राम्रो।
बाँच्नु।
कान्ति माथि पुगिसक्यो।
यो के भन्छ नाम भन्नु नि त यसलाई।
यो चाहिँ कमल फुल भन्छ। कमल फुल भन्छ होइन?
कमल फुल अरे, कस्तो कमल फुल यहाँ फुल्छ यसरी सुक्खा,
के भन्छ यसलाई? के भन्छ त यसलाई?
अर्कै भन्छ।
के अर्को नामै अर्कै
कमल फुल चाहिँ भन्दैन जे भए पनि।
के?
हाम्रोतिर चाहिँ इन्द्रमाली भन्छ हाम्रोतिर त। अमला होला यो हो।
यो अमला होइन, अमले हो, फलेको छैन नि त।
आया तर बर्खा नै ठिक हुँदो रहेछ हौ, हरियो हरियो सबै कुरा।
भइसक्यो। त्यो जापानिजको गाडी भन्ने म यता लडेँ।
ए त्यस्तो नगर्नु न है तेरिका,
हेर्दै मान्छे लडाइदिनु
होइन आफै लड्नु भयो नि, अलिक कन्ट्रोल हुनु न हौ।
त्यो डाँडामा आउँदैन।
तलबाट आउँदाखेरि चाहिँ अलिक अल्छी लाग्दो, रहरै नलाग्ने टाइपको। यहाँ आए पछाडि चाहिँ हावा सरर आउँदो रहेछ, अनि तलतिर हेर्नु आनन्द। अनि हरियाली चाहिँ, हरियाली मेन कुरा चाहिँ। यो बर्खा खास ठिक त होइन, पानी परेर हैरान हुन्छ, तर हरियालीले गर्दा चाहिँ आनन्द लाग्ने। यो के हो? यो खानेकुरा हो नि होइन?
ओइ जीबी दादा,
काप्रा हो हाम्रोतिर काप्रा हुन्छ, तपाईँले के भन्छ है?
जीबी दादा, फर्पिङको त्यो डाँडा त्यो उस हालेको त्यहीँ रहेछ नि, झन्डा पार्कको त्यो।
झन्डा पार्क त्यो हो,
अनि
चम्पादेवी यता हो,
कहाँ
त्यो माथि झन्डा पार्कको सिधा थियो त्यहाँ।
तपाईँहरू त छेत्री बाहुनले भन्छ काभ्रा भनेर, हामी
त्यो डाँडामा, त्यो डाँडामा
के भन्छ त राईले?
चोक्ची भन्छ, चोक्ची टोको
चोर्ची।
हो। लास्ट त्यो बेला खै के गर्नु ठुलो थाहा पाएन भाइ।
मुसीले होला।
होइन है भाइजी, अनि
जुम गर्नु त यहाँ होइन भने
कहाँ हौ?
यहाँनिर हो।
खोइ ए यो त अनि पिम्पल हो नि।
माथि पाउँछ।
आया मलाई खोकी लाग्नु थाल्यो।
यहाँ त यसो बेलुका बेलुका आएर जाँड खाँदै बस्ने ठाउँ।
खाम न भाइ, आउनु त तपाईँ र म यहाँ देवर भाउजू, देवर भाउजू पनि भन्दैनन् हौ तपाईँ र मलाई त नचिनेकोहरूले।
हेर त
आउनु यहाँ आउनु, हेर्नु त छैन त, आँटै छैन तपाईँको, के खालको मान्छे हौ।
फोटो खिचिदिनु ल। उता हो, उता उता, लु धेर नखिच्नु, दुईटा मात्रै खिच्नु, धेर नखिच्नु।
खिच्नुभयो? यता नि लु त, यता
उता हो भाउजू, उता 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 हेर्नु उता।
यता हो ठिक्क यता हेर्नु न यता।
चम्लिङ्गे चङ्ख साम्पाङ्गे सङ्ग दुमिराई लाई के राम्रो आलु भटाङ्गे चिनेनौ भने हामी खोटाङ्गे।
अनि यो त खास चोभार होइन नि त। अनि
भाउजू बियर गार्डन छ कि, बियर गार्डन, बियरै बियर मात्रै पाउने। अनि त्यहाँभन्दा मासतिर कुकुर सङ्कलन छ, कुकुरको बच्चाहरू कस्तो राम्रो के हो।
होइन, बियर भनेको साँच्चीकै बियर? अन्त के को लागि त खानु? खानु
खाने बियरै बियर मात्रै खाने। अनि त्यहाँभन्दा मासतिर चाहिँ छ त्यो कुकुरहरू के पुरा कुकुरको पप्पीहरू कस्तो कस्तो दामी छ के पप्पी पप्पी।
त्यो चाहिँ किनेर खानु कि फ्रीमा दिन्छ? ओ कुकुर कुकुर,
अनि त्यहाँ चाहिँ चिया सिया खाने ठाउँ बवाल छ।
यो चोभार हो त।
हो भाउजू हो। यो
चोभार भनेको त
चोभार अहिले देखाउँछु म तपाईँलाई, माथि छ त्यो हामी जाने पार्कभन्दा माथि हो।
फ्यामिली कति राम्रो बसेको, त्यस्तो भए पो फ्यामिली पनि कति राम्रो, कति स्विट, कति ब्युटिफुल। वाउ कति राम्रो।
त्यो पार्क चाहिँ त्यो डाँडै काटेर गयो कि
ती बस्नु ती।
हाँसेर बोल्ने मन फेट खोल्ने संस्कार लयलाई छ हाम्रो आलु भटङ्गे चिनेनौ भने हामी खोटाङ्गे।
हामी त्यो अहिले फेरि झन् त रोडबाट घुमेर आउनु पर्ला।
बिरुवाको कुनै पनि डाँठ र पात नचुडाउँ।
त्यही ओह्रालो झर्न पायो।
अनि कसरी पायो टिकट रहेको देखाएर?
के को डाँठ र पात त फुलै चुडिसके मान्छेहरूले।
हो
हामी एउटा पार्क बल्ल एउटा पार्क सकेर अर्को पार्क छिर्न लागिसक्यो।
हाइलोड हो,
जाउँ।
लु नजाऊ।
हाम्रो 50 रुपियाँ सकिसकेको छ, अब अर्को 50को दुःख गाउँ
सक्यो? सकेको?
सक्यो। जाउँ।
एकजनाको 50 दिनु त।
कति? 50 भन्ने लागिरहेको थियो मलाई, धन्न 25। आइसक्रिम खानुहुने? खानो पी
गरा होता है, सरी सरी।
छोरा मान्छे जस्तो।
निरोल हुन्छ नि, अनि मतलब केटीहरूको क्युट खालको
फेरि धेरै बोकेर ल्याउनु होला।
मेरो
के चाहिँ ल्याउनुहुन्छ त? खोइ केही खानु त।
ओइ टिकट काटेको हो, तपाईँसँग पैसा छ नि टिकट काट्ने? काट्दै गर्ने।
छ भने एक दाना स्याउ बोकेर आउनु।
ओइ
सुन्नुभयो?
मजाक गरेको।
भाउजूसँग छ है माइक।
खास चोभार भनेको त यो हो नि त मेरो लागि चाहिँ।
यो हो।
अरे क्या मलाई थाहा छैन यो बाहेक अर्को, अब त्यो अघिको त म त कहाँ हो कहाँ हो भन्ने सोचिरहेको थिएँ। उफ
ओए मलाई मनपर्ने बाइक तर खटरा भएर बसिरहेको क्या।
खोइ छ्या मन पर्दैन, तर खतरा चाहिँ खतरै हो।
ए फेमस भिडियोहरू भएको त यो ठाउँको पो क्या, उ त्यो माथिको।
थाहा छैन मलाई त त्यो कपाल कपाल बसेर पुरा जुम गर्दै गरेको भिडियोहरू।
अँ यही हो, मलाई सस्ता म
ए हुनसक्छ। ए यहाँ पो टिकट काउन्टर, यता जाने,
त्यो माथि जान पाइँदैन।
यता हो जाने भाइ, यता जाने हो, जानु।
हो हजुर,
साथीहरू बाई बाई।
बाई बाई भने जस्तो भयो त।
कस्तो कोइन्सिडेन्ट दिनु नि त। कतिवटा? चारवटा।
उयो उताबाट चाहिँ छिर्नु नपाउने हो।
कता? अँ, त्यतापट्टि पाउँदैन।
ओहो, त्यहाँ त गेटै हटाउने बेला भए चाहिँ सबजना झुक्किँदो रहेछ त्यहाँ।
ए हो।
यही त छिर्नु खोज्दै थियो म्याम, यसलाई कारबाही गर।
ए, त्यहाँ स्कुलको बच्चाहरू आयो भने अनि त्यहाँबाट सर्टकट गर्ने हो।
भाबीजीले आज मस्त घुमाउँदै हुनुहुन्छ। माइक चाहिँ त्यहाँ छ, म बोलेको केही सुन्दैन।
सुनिन्छ अलिअलि।
मस्त घुमाउनु भएको छ है। है भाबीजीले म
ठुलो हुनु भनेको नराम्रो कुरा हो, समस्या हो क्या ठुलो हुनु भनेको।
ए त्यो परको पोइन्टमा पनि जानु पाइन्छ हो?
यहाँ म तपाईँहरूभन्दा सानो भएको भए सबै तपाईँले गर्नुहुन्थ्यो।
मेरो ड्रोन उडाउनु पाउँछ।
ल मलाई साँच्ची यो चाहिँ थाहा थिएन भाइ, यो थाहा थिएन, यो यताको।
गफ नलाउनु है। यहाँ उयो माथिल्लो स्टेपमा आउनुभएको थियो होला त।
अब म कसरी चाहिँ तपाईँलाई विश्वास दिलाउनु?
कहाँ चाहिँ थाहा थियो त तपाईँलाई? कहाँ चाहिँ थाहा थियो त?
पर्खनु है।
त्यही स्विमिङ पुल थाहा थियो तपाईँलाई?
होइन ओ के अरे हामी त्यो तलबाट निस्क्यौँ नि, अनि तपाईँ यता झुकेर यता निस्किनु खोज्नुभयो नि, त्यहाँभन्दा अलिक तल छ नि, अलिक तलबाट गएर उतै छ नि एउटा निस्किने उता।
हजुर हजुर हजुर। अँ, त्यही स्विमिङ पुल भएकोतिर फेरि ढाँट्नु भयो।
कुन त स्विमिङ पुल कहाँ छ थाहा छैन? ए भगवान् कसम थाहा छैन कि मलाई।
अँ छ, थाहा छ।
हो त्यहाँसम्म मात्रै थाहा छ मलाई।
अनि
ए यो थाहा छैन, ऊ पल्लो मात्रै थाहा छ, परको मात्रै थाहा छ क्या भाइ, यो थाहा छैन मलाई।
योभन्दा अझ माथिल्लो स्टेप पनि छ अझ।
ऊ त मान्छेहरू बसिरहेको थाहा छ, ऊ त त्यो डाँडाको डेटिङ जाने अरे पुरै यसरी खुल्ला डाँडा नै डाँडा छ, हावा कुरा नगर्नु नि फेरि।
त्यहाँ चाहिँ मान्छेहरू डेटिङ जाने ठाउँ हो, डेटिङ जाने मात्रै हो त्यहाँ जाने भनेको। तर त्यस्तो मात्रै जान्छ कि त्यतातिर चाहिँ भन्नु खोजेको।
अब के थाहा त मलाई।
यहाँ यो स्टेप भएन, अझै ऊ त्यो माथि छ नि, त्यो माथि के हो त्यो जस्ता लाग्यो, त्यहाँ पनि छ, त्यहाँ पनि ठुलो एरिया पो छ त।
त्यो पनि पार्क हो।
अँ मैले त्यहाँ
यो चाहिँ के हो भन्नु त, ऊ त्यो ठुलो माथिको
यो चाहिँ गुम्बा हो।
देखिरहेछ।
अँ देखिरहेको
बरु यताको देखाउनु कति राम्रो छ मामा, हेर्नु पनि।
यो यहाँको चोभारै हो।
यो चोभार चाहिँ म साँच्चै आएको थिइनँ म, तर राम्रो चाहिँ राम्रो रहेछ है।
हो,
त्यत्रो हिँडेर आएको चाहिँ रिग्रेट चाहिँ भएन। तर यताभित्र
योभन्दा यो माथिल्लो स्टेप पनि छ कि भाउजू, त्यहाँ ठुलो ठुलो ग्राउन्ड छ, त्यहाँ टायरहरू ठुलो ठुलो गाडी, त्यहाँबाट फेरि उताबाट हो जाने
कहाँबाट जानु त्यो चाहिँ? तर यता जानै नदिने रहेछ कि दिन्छ?
दिन्छ।
हेर्नु न गयो त मान्छे, गयो त नि।
तलबाट रहेछ नि त ठाउँ।
ऊ हेर्नु त पर, ऊ
हो हो पारु ल आइज टिकटक बनाऊ हामी यहाँ।
हेर्नु न पर त पस्यो त, कहाँबाट पसेको हो?
ओइ
कि यतैबाट पसेको हो?
ऊ त्यहाँ तलबाट रहेछ भाउजू, टिकटक बनाउनु पर्छ भाउजू।
ए त्यति त मलाई नै आउँदो रहेछ।
गर्दै जाउँ न।
होइन ल जिबी दादा खै यहाँ चाहिँ छ।
त्यति कुनमा बनायो तपाईँले पत्ता लगाइसक्नुभयो?
यो चाहिँ भनेको मन्जुश्री ऋषिमुनि भनेको उहाँ हुनुहुन्छ कि होइन हौ?
यही होला मेन चाहिँ मन्जुश्री स्ट्याचु भएर नै त्यसैले मन्जुश्री पार्क भनेको होला।
यो हो
यो रातो हेर्नु, सेतो
होइन सेतो मन्जुश्री पार्कै हो।
होला। घटाउनु पनि गरेर घटाएको रहेछ अनि, होइन?
यहाँ हेरेर भन्दैन
फोटो खिच्नलाई पेट घटाएको होला, गरेर घटाउनु
तर तपाईँहरूको फोटो चाहिँ भुवारा जोडी आएको छ है साँच्ची।
त्यस्तो नराम्रो चाहिँ भाइ, त्यो त नराम्रो नै छ, त्यो नराम्रो
कस्तो नराम्रो भुवारा जोडी छ, भुवारा जोडी। हेर्नु न यहाँ अरे कस्तो राम्रो आएको छ है।
छा भाइ नहाल।
गुलगुलुवा गुलुवा गुलुवा।
म त त्यो त म त फेरि तपाईँलाई
मलाई ऱ्याबिस लाग्ला।
ल।
त्यो त बिरामी रहेछ तलको।
आमो नि त बच्चा रहेछ नि त नि।
कस्तो
अहिले
तपाईँको नङ टोकाउन,
उसकै हो,
पर्दैन।
नङ मात्रै टोकाउन।
यसैले खाएको।
मैले त यहाँ मुनि कसलाई खाएको?
हो कि यसले टोकेको के?
म पनि यसलाई टका।
नङ मात्रै टोकाउनु त कतिको टोक्छ, टोकाउनु न, आइहाल्छ नि नङ।
ए अनि तपाईँलाई
दिनु न ए, मैले नङ
यहाँ चाहिँ अलिक सानो सानोहरू हो, तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोस् होला। कति क्युटहरू मेरो खरायोहरू। अब दुध त यहाँ पो हुँदो रहेछ
यो तपाईँहरूको हो?
हो नि। ऊ यहाँ पो हुँदो रहेछ त। ए टोक्छ है नानी तिमीलाई।
मलाई त अघि भर्खर यिनीहरूको आँखा रातो चाहिँ किन छ?
यो चाहिँ कति सानो सानो होला। मनी आऊ, मनी आऊ, मनी मनी पुकुलु आऊ।
यिनीहरूको रातो किन रातो छ?
आमामामा यो चाहिँ यिनीहरू चाहिँ
रातो आँखा किन छ यसको?
गनाएन?
ऊ हेर्नु त बच्चा छ त्यहाँ सानो भर्खर जन्माएको।
अँ रहेछ,
यहाँ हेर्नु न, त्यहाँ पो हुँदो रहेछ। यो चाहिँ माउ हो, यो चाहिँ बाउ रहेछ क्या। ए होइन रहेछ, माउ नै रहेछ नि ऊ। खोइ त उसको बच्चा चाहिँ। ओ हो यहाँ रहेछ नि त।
अन्डा जत्रो पाउँदो रहेछ नि।
आमा नि त छैन, त्यो पनि पार्क नै रहेछ, तर त्यहाँ चाहिँ गइएन हामी। के गइयो? त्यो पनि पार्क नै हो। ए अँ त्यहाँबाट ओह्रालो झरेर जाने रहेछ, तर त्यहाँ गएकै छैन हामी।
ए हो, त्यहाँबाट अहिले जाने बेला जाउँला।
अनि त्यहीँबाट बिट मार्नु पर्ला भन्ने कुरो छ। अनि यो पनि डाँडा नै हो, यहाँ पनि रमाइलो भइरहेछ पुरा, मान्छेहरू ग्रुप ग्रुप। अनि त्यो चाहिँ जहिले देखिरहेको हुन्छु म भिडियोतिर पनि, यतातिरको फोटोहरूतिर भिडियोतिर। त्यो चाहिँ गुम्बा रहेछ खासमा, अघि भर्खर थाहा भयो त्यो चाहिँ। अनि यो साइडबाट चाहिँ म चाहिँ आएको थिइनँ खासमा, यतातिर राम्रो थिएछ नि त, तर म आएकै थिएन यता। यसलाई पनि चोभार भन्छ भन्ने कुरा मैले आजै थाहा पाएँ। रमाइलो हुँदो रहेछ, रमाइलो भइरहेछ दायाँ बायाँ हेर्दाखेरि। यतातिर चाहिँ जोडी बिजोडी, यहाँ पर पनि जोडी जस्तो देख्छु, हो कि होइन रहेछ? ए होइन रहेछ, एकजना मात्रै बसिरहेको रहेछ। एकजना मात्रै बसिरहेको रहेछ ब्ल्याक कलरको टी सर्ट लाएर। यता नि टिकटक चलिरहेछ। पारा परको डाँडामा चाहिँ आएको हो क्या, त्यो पनि यहाँ तल होइन, त्यो माथिको टुप्पोको डाँडामा आएको एकचोटि। त्यहाँबाट यता पुरै दुई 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 यस्तोतिर दुई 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 जसरी देखिरहेको छ अहिले त, तर जुम गर्दा देखिँदैन, त्यस्तैहरू देखिरहेको थियो। ठिकै हो, अरूको व्यक्तिगत जिन्दगीमा दखल गर्नु हुँदैन। म गएको डाँडा चाहिँ त्यो हो, तर मैले यहाँ मोबाइलबाट खिचिरहेको छु। यतातिर चाहिँ म थाहै थिएन यतातिर मलाई। अमैलु बर्बाद, लु यो त बर्बादै हो।
कन्टेन्ट खेर गयो रमेश।
राइट, हाम्रो यात्रा यहाँसम्मको मात्रै भन्ने कुरा भइरहेछ। अब चाहिँ हामी खाजा चाहिँ हाम्रो यही हो अहिलेलाई चाहिँ। अनि हामी चाहिँ घरमै गएर स्पेसल खानेकुरा भइरहेछ। अनि हामी अहिले खाजा चाहिँ यतिमै चित्त बुझाएर यतिमा यो, अनि त्यसरी यो पानी घर जाने कुरा भयो। अनि के भन्नु, अब आजको भ्लग चाहिँ यति नै होला। अहिलेसम्म हेरिदिनु कस्तो लाग्यो तपाईँहरूलाई यो भ्लग भिडियो?
हेरेर लाइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु कस्तो लाग्यो। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्नुहोस् तपाईँ पनि।
धन्यवाद सबैलाई।
अर्कोचोटि भेटौँला।
बाई।